कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2081 साल माघ महिनाको 2 गते बुधबार, इस्वी सम्वत जनवरी 15 तारिक सन् 2025, श्री शाके 1946, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सरः। सूर्य पृथ्वीको उत्तरी गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज माघ कृष्ण पक्षको द्वितीय तिथि रातिमा 3:49 मिनटसम्म, त्यसपछि तृतीय तिथि लाग्नेछ। नक्षत्रमा तिष्य बिहानमा 11:15 मिनटसम्म, त्यसपछि अश्लेषा नक्षत्र लाग्नेछ। विष्कुम्भादि योगमा प्रीति 50 घटी 4 पलासम्म, त्यसपछि आयुष्मान योग लाग्नेछ। करणमा तैतिला अहोरात्र रहनेछ। आनन्दादि योगमा आज मातङ्ग योग रहनेछ। सूर्य मकर राशिमा, चन्द्रमा कर्कट राशिमा अहोरात्र रहनेछ। आजको दिनमान 26 घटी 19 पला अर्थात् 10 घण्टा 35 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:58 मिनटमा तुरुदे मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5:29 मिनटमा हुनेछ। यसैगरी चन्द्रमा उदाउने समय साँझमा 6:55 मिनटमा रहेको छ भने चन्द्रमा अस्ताउने समय भोलि बिहानमा 8:03 मिनटमा रहेको छ। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ।
पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। धन आर्जनको विशेष अवसर पाइनेछ र मेहनतले लक्ष्यमा पुर्याउनेछ। पछिसम्म फाइदा हुने काम हात लाग्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। व्यापार, साझेदारी र सट्टापट्टामा पनि तपाईलाई लाभ मिल्नेछ। दिगो योजना प्रारम्भ गर्ने समय रहेको छ। मिथुन राशिको चन्द्रमाको सकारात्मक प्रभावले तपाईको श्रमको उचित मूल्याङ्कन हुनेछ। मूल्य पनि राम्रो प्राप्त हुनेछ। सञ्चित धनको उपयोगले लाभ दिलाउनेछ। प्रतीक्षा गरिएको काम बन्नेछ भने उठ्नुपर्ने रकम पनि आज हात लाग्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय तथा स्वास्थ्य राम्रो रहने छैन। विवादास्पद काममा अल्मलिनु पर्दा तपाईले सोचेको काम रोकिन सक्छ। अवसरवादीहरूबाट सजग रहनुपर्नेछ। आफ्नै कमजोरीले चिन्ता बढाउन सक्छ। परिस्थिति अलि सङ्घर्षपूर्ण रहे पनि राम्रा काममा ध्यान दिनाले सफलता प्राप्त हुनेछ। बल जबस्ती गर्ने बानीले समस्या निम्तन सक्छ। त्यसतर्फ तपाईँ सतर्क हुनुहोला। अप्ठ्यारो पर्दा मान्यजन तथा अग्रजहरूले साथ नदिन सक्छन्। मिथुन राशिको चन्द्रमाको नकारात्मक प्रभावले आज तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा सतर्क भएर मात्रै गर्नुपर्नेछ। टाढाको यात्रामा पनि तपाईँले ध्यान दिनुपर्नेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज समय तथा स्वास्थ्य राम्रो रहनेछ। समयले राम्रै अवसर पनि दिलाउनेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसर र सफलताले तपाईँलाई पछ्याउनेछ। टाढिएका शुभचिन्तकहरू नजिकिनाले प्रसन्नता मिल्नेछ। मिथुन राशिको अर्थात् आफ्नै राशिको चन्द्रमाको सकारात्मक प्रभाव तपाईमाथि पर्ने भएकाले धार्मिक र सेवामूलक काममा सहभागी हुन पाइनेछ। आवश्यक पर्दा सहयोगीहरूको पनि साथ पाउनुहुनेछ। यसअघिका अभावहरू हट्नुका साथै दाम, नाम र इनाम प्राप्त गर्ने समय रहेको छ। सही समयको भरपूर उपयोग गर्नुहोला। आज तपाईँले नयाँ व्यवसायको थालनी गर्दा, धार्मिक कार्यमा लगानी गर्दा र शैक्षिक क्षेत्रबाट पनि तपाईँलाई राम्रै लाभ प्राप्त हुन सक्ने ग्रह गोचर परेको छ। आज महत्त्वपूर्ण कामको थालनी पनि गर्न सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। मिथुन राशिको चन्द्रमाको नकारात्मक प्रभाव कर्कट राशिमाथि पर्ने भएकाले आज व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोर्याएर गर्नुपर्ने परिस्थिति पनि आउनेछ। तनावमा काम गर्ने बानीले समस्या निम्त्याउन सक्छ। त्यसतर्फ तपाईँले ध्यान दिनुपर्नेछ। आज खाने पिउने मामलामा पनि तपाईँले ध्यान दिनुहोला। समयमा गम्भीर बन्न नसक्दा व्यर्थैमा दुःख पाउनुहुनेछ। स्वास्थ्यका लागि व्यायाम र आहार विहारमा निकै ध्यान पुर्याउनु पर्नेछ। कामको चाप पनि बढ्ने देखिन्छ। आज सकभर तनाव नलिकन काम गर्दा राम्रो हुनेछ। आज पश्चिमतर्फको यात्रामा पनि तपाईँले ध्यान दिनुपर्नेछ। आज तपाईँले आर्थिक कारोबार, नयाँ व्यवसायको थालनी केही पनि नगर्दा राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। मिथुन राशिको चन्द्रमाको प्रभाव तपाईमाथि अर्थात् सिंह राशिमाथि सकारात्मक पर्ने भएकाले गरेका कर्मले उचित प्रतिफल प्राप्त हुनेछ।
विभिन्न उपहार पनि प्राप्त हुने दिन रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बढ्ने र नयाँ काम सुरु गर्ने दिन पनि आज रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सक्नुहुनेछ। टाढाको यात्रामा सफलता मिल्नेछ। धार्मिक कार्यमा पनि तपाईँको मन जानेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि तपाईँको मेहनतले प्रशस्त धन आर्जन हुने दिन आज रहेको छ। आज विशेष गरी कृषि कर्ममा तपाईँले लगानी गर्नुभएमा राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहनेछ। मिथुन राशिको चन्द्रमाको प्रभाव कन्या राशिमाथि मध्यम रहने भएकाले वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्न सक्छ, जसले गर्दा तपाईँका सहयोगीहरू टाढिन सक्छन्। आर्थिक अभावले काम रोकिने सम्भावना पनि रहन्छ। विगतको श्रमबाट भने लाभ नै मिल्नेछ। आक्षेप लगाउनेहरूले तपाईँलाई दुःख दिनेछन्। मान सम्मानमा पनि आघात पुग्न सक्छ, तर पनि शुभचिन्तकहरूको माध्यमबाट त्यसको स्थितिमा सुधार ल्याउन सक्नुहुनेछ। आज तपाईँले विगतमा उठाउनु पर्ने रकम रहेको छ भने उठाउन जानुभएमा केही रकम अवश्य उठ्न सक्ने ग्रहगोचर रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य राम्रो रहने छैन। नयाँ काममा हात हाल्न केही समय पर्खनु पर्नेछ। मिथुन राशिको चन्द्रमाको प्रभाव तुला राशिमाथि नकारात्मक पर्ने भएकाले काम बिग्रने भयले तपाईँलाई सताउनेछ। थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति रहनेछ। अरूका काममा धेरै समय खर्चिनु पर्नेछ। विगतका समस्या फेरि बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने हुँदा महत्त्वपूर्ण कामहरू बिग्रनेछन्, छुट्नेछन्। बाध्यताले अल्मल्याउन सक्छ। पहिलेको कामलाई भने निरन्तरता दिन सकिनेछ। नयाँ कामको थालनी र टाढाको यात्रा आज सकभर गर्दै नगर्नुहोला। आज सकभर पश्चिमतर्फको यात्रा नगर्नुहोला। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आफूसँग भएका सामानको सुरक्षामा विशेष ध्यान दिनुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि समय त्यति भरपर्दो रहने छैन। मिथुन राशिको चन्द्रमाको प्रभाव वृश्चिक राशिमाथि त्यति राम्रो पर्ने छैन, जसले गर्दा परिश्रम गरे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्ने समय रहेको छ। समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा निकै दौडधुप गर्नुपर्नेछ। फाइदाका लागि अरूको पछि लाग्दा असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव पनि देखा पर्नेछ। टाढाको यात्रा गर्ने अवसर प्राप्त भए पनि तपाईँ यात्रामा सङ्कट बेहोर्नु पर्ने परिस्थिति आउनेछ। सकभर आज टाढाको यात्रा नगर्नुहोला। बाध्यता नै छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। आज आफन्तसँग भेटघाट गर्ने काम पनि नगर्नुहोला। तपाईँको हातबाट आर्थिक कारोबार र नयाँ व्यवसायको थालनी नगर्दा नै राम्रो हुनेछ। परिवारमा पनि किचलो उत्पन्न हुने भएकाले तपाईँ विशेष सतर्क हुन आवश्यक छ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज समय राम्रो रहनेछ। मिथुन राशिको चन्द्रमाको सकारात्मक प्रभाव धनुराशिमाथि पनि पर्ने भएकाले नोकरीमा पदोन्नति हुनेछ। प्रतिस्पर्धीहरूलाई हराउँदै अथवा पछि पार्दै अगाडि बढ्न सकिनेछ। शत्रुता राख्ने मित्रहरू आफै साइड लाग्नेछन्। विवादित निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले तपाईँको मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा पनि तपाईँले उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दा घर परिवार तथा आफन्तहरू निकै खुसी हुनेछन्। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिने ग्रहयोग पनि रहेको छ। आज तपाईँले जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। टाढाको यात्रामा, विशेष गरी धार्मिक यात्रामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँले आँटे ताकेको काम पूर्ण रूपमा सम्पन्न हुनेछ। आज विशेष गरी कृषि क्षेत्रमा लगानी गर्नुभएमा त्यसको प्रतिफल निकै राम्रो आउनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य राम्रो रहनेछ। न्यायिक निर्णय तथा अदालतका कानुनी फैसलाहरू तपाईँकै पक्षमा आउनेछ। मिथुन राशिको चन्द्रमाको सकारात्मक प्रभावले पढाइ लेखाइमा मन जाने हुनाले तपाईँका प्रतिस्पर्धीलाई किनारा लगाउँदै नतिजा आफ्नो पल्टामा पार्न सक्नुहुनेछ। भाग्यले पनि साथ दिने हुनाले थोरै लगानीबाट पनि मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। दाजुभाइ तथा आफन्तसँगको सम्बन्धमा सुमधुरता बढेर जानेछ। माया प्रेम झन कसिलो हुनेछ। विवाह योग्य युवा युवतीका लागि घरमा विवाह प्रसङ्ग चल्नेछ। आज तपाईँलाई टाढाबाट पनि धन प्राप्त हुनेछ। सञ्चित धन व्यापार व्यवसायमा लगानी गर्नुभएमा त्यसले तपाईँलाई राम्रो प्रतिफल दिनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। मिथुन राशिको नकारात्मक प्रभाव कुम्भ राशिमाथि पनि पर्ने भएकाले समय अनुकूल नहुनाले आमा तथा परिवारका सदस्यहरू तपाईंदेखि टाढिन सक्छन्। त्यसतर्फ पनि तपाईले ध्यान दिनुपर्नेछ। विद्यार्थीहरूले पनि पढाइ लेखाइमा समय दिन नसक्दा भने जस्तै नतिजा आउन निकै गाह्रो पर्नेछ। राजनीति तथा समाजसेवामा अलि बढी गम्भीर हुनुपर्नेछ, किनकि आलोचना गर्नेहरू सक्रिय हुन हुनाले तपाईँ सतर्क हुन आवश्यक छ। आज सकभर तपाईले टाढाको यात्रा नगर्नुहोला। घर छोडेर अन्यत्र जाने काम पनि आज नगर्दा नै राम्रो हुनेछ। तपाईँको हातबाट आर्थिक कारोबार नगर्नुहोला। आज पानीबाट पनि तपाईँ विशेष सतर्क हुनुपर्नेछ। चिसोले तपाईँलाई सताउने हुँदा पानी उमालेर मात्रै पिउनुहोला। खानपानमा विशेष ध्यान दिनुहोला। अब अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि पनि समय खराब रहनेछ। मिथुन राशिको चन्द्रमाको नकारात्मक प्रभाव तपाईमाथि पर्ने भएकाले सवारी साधनको प्रयोग गर्दा निकै ध्यान दिनुपर्नेछ, नत्र नराम्रा घटना पनि घट्न सक्नेतर्फ सचेत हुनुहोला। प्राकृतिक स्रोत तथा सरकारी धनको सही परिचालन गर्न नसक्दा आम्दानीका बाटाहरू साँघुरा हुनेछन्। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिनेछ भने मनोबल पनि कमजोर रहनेछ। प्रतिस्पर्धामा अरूभन्दा पछि परिने समेत सङ्केत गर्दछ। प्रेममा एकअर्काबीच वैमनस्यता बढेर जाने ग्रह योग रहेको छ। जीवनसाथीसँग पनि अविश्वास बढेर जानेछ।
पञ्चाङ्गबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मकर राशिमा, चन्द्रमा कर्कट राशिमा रहनेछन्। त्यसैले आज पश्चिम बाहेक अन्य दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा सकभर नगर्नुहोला। आज दक्षिण, पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ, नगरी नहुनेछ भने विभिन्न धार्मिक उपायहरू अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा निकै राम्रो हुनेछ। तपाईँलाई यात्रा दोष लाग्ने छैन। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:55 देखि 8:15 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा विशेष गरी आर्थिक कारोबार गर्न सक्नुहुनेछ। बिहानमा 8:15 देखि 9:34 सम्मको समय अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्न सक्नुहुनेछ। बिहानमा 9:34 देखि 10:53 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:53 देखि मध्याह्न 12:13 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 12:13 देखि 1:32 सम्म रोग बेला रहनेछ। दिनमा 1:32 देखि 2:51 सम्म उद्वेग बेला रहनेछ। दिनमा 2:51 देखि 4:10 सम्म चर बेला रहनेछ भने दिनमा 4:10 देखि साँझमा 5:30 सम्मको समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:30 देखि 7:10 सम्म अमृत बेला रहनेछ। साँझमा 7:10 देखि 8:51 सम्म काल बेला रहनेछ। राति 8:51 देखि 10:32 सम्म शुभ बेला रहनेछ। राति 10:32 देखि 12:12 सम्म रोग बेला रहनेछ। राति 12:12 देखि 1:53 सम्म उद्वेग बेला रहनेछ। राति 1:53 देखि 3:34 सम्म चर बेला रहनेछ। राति 3:34 देखि भोलि बिहानमा 5:15 सम्म लाभ बेला रहनेछ भने भोलि बिहानमा 5:15 देखि 6:55 सम्मको समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।